सम्पत्ति शुद्धिकरण विभागले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन गरेको छ। सूत्रहरूका अनुसार विभागले थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पठाएको छ। त्यसका बारेमा प्रगति विवरण सार्वजनिक भएका छैनन्। अनुसन्धान जारी रहेकाले भन्न मिल्दैन होला, तर अहिले पूर्व प्रधानमन्त्री देउवापुत्र जयवीरको नाममा रहेका जग्गाबारे सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ। जयवीर देउवा शेरबहादुर देउवाका एकमात्र सन्तान। 31 वर्षका जयवीर के काम गर्छन् सार्वजनिक छैन। उनी डाइपर खरिद बिक्री गर्ने ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीका सेयर होल्डर हुन् भन्ने केही अघि सार्वजनिक भएको थियो। त्यो बाहेक उनको अरू व्यापार प्रष्ट छैन। बेलायतमा महँगो कलेजमा पढेका जयवीरले त्यहाँ काम गर्दैन थिए, उनलाई चिन्नेहरू भन्छन्। उनी आफ्ना पिता देउवाकै पैसामा बसेको दावी गर्ने गरिएको थियो। जयवीरको नाममा 1 अर्बको सम्पत्ति कसरी जोडियो अहिले प्रश्न उठाउन थालिएको छ। यो प्रश्न अहिले मात्र उठेको होइन, यो त पहिलेदेखि नै उठिरहेको हो, तर देउवाको शक्तिको प्रभावमा छायामा पर्यो। यही नेपो बेबीको नाममा भएको युवा विद्रोहको जगमा बनेको सरकारले छानबिन गरेकाले सत्य तथ्य बाहिर आउने विश्वास लिएको छ। अब जयवीरका रेकर्डेड सम्पत्तिको विवरण बुझौँ। जयवीर देउवाको नाममा 5 वर्षमा 73 रोपनी जग्गा खरिद भएको तथ्यहरू बाहिरिएको धेरै भयो। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी र कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएका हुन्। चलन चल्तीको बजार भावमा खरिद गरिएका यी जग्गाको अनुमानित मूल्य 1 अर्ब भन्दा बढी हुन आउँछ। विक्रम सम्वत 2074 देखि 78 को अवधिमा शेरबहादुर देउवाका छोरा जयवीरको नाममा ती जग्गा खरिद भएका हुन्। जयवीरका पिता शेरबहादुर देउवा पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। 2048 सालदेखि निरन्तर सांसद अनि 5 पटक प्रधानमन्त्री बनेका देउवा, उनकी पत्नी जयवीरकी आमा आरजू राणा पनि सांसद र मन्त्री बनिसकेकी काङ्ग्रेसकी नेत्री हुन्। सार्वजनिक पद धारण गरेकाले बुझाउनु पर्ने सम्पत्ति विवरणमा जयवीरको सम्पत्ति देखाइएको छैन। यो कुरा सम्पत्ति शुद्धिकरण विभाग स्रोतले नै भन्छ। जबकि सार्वजनिक सम्पत्ति बुझाउँदा 3 पुस्ते अर्थात् आमा बाबु, आफू र सन्तानको आय बुझाउनुपर्छ। तर देउवा दम्पतिले नै जयवीरको सम्पत्ति विवरण बुझाएन। जयवीरका सम्पत्तिका प्राप्त विवरण अनुसार 2074 चैत 14 गते काठमाडौँको चपलीमा झण्डै 2 रोपनी जग्गा खरिद गरिएको छ। जयवीरको एकलौटी हक लाग्ने गरी व्यावसायिक तथा बसोबासको उक्त क्षेत्रमा कित्ता नम्बर 22, 386, 399 र 479 रहेको आफ्नै नाममा खरिद गरिएको छ र 479 रहेको जग्गा आफ्नै नाममा खरिद गरिएको हो। ती जग्गाको कुल क्षेत्रफल 966 वर्ग मिटर छ। अहिलेको प्रचलित बजार मूल्य अनुसार त्यो जग्गालाई न्यूनतम 12 करोड रुपियाँ पर्छ। त्यसपछि 2077 देखि 78 सम्म खरिद भएका अधिकांश जग्गा कास्कीको ढिकुर पोखरीको छ। त्यहाँ उनले 22 रोपनी भन्दा बढी क्षेत्रफलको जग्गा खरिद गरेका छन्। एक वर्षको अवधिमा खरिद गरिएका यी सबै जग्गा दुई अधिकारी परिवारको नामबाट जयवीरको नाममा नामसारी भएका छन्। प्राप्त विवरणमा देखिए अनुसार 2077 देखि 79 सम्म जयवीरको नाममा ढिकुर पोखरीको कित्ता नम्बर 1918, 1919, 1920, 1921, 1922, 386, 399, 479 का जग्गा नामसारी भएका छन्। स्थानीय देवका अधिकारीको नाममा रहेको ती जग्गाहरू जयवीरको नाममा सारिएको हो। यसरी जयवीरको नाममा करिब 9 महिनामा पोखराको 22 रोपनी जग्गा खरिद गरिएको छ। पोखरामा मात्र होइन, जयवीरको नाममा बर्दियामा पनि सोही अवधिभित्र जग्गा खरिद भएको छ। उनकै नाममा 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलको जग्गा खरिद गरिएको छ। किता नम्बर 208 र 311 रहेका ती जग्गा एकै दिन किनिएको हो। उनको लगानीमा सञ्चालन भइरहेको कम्पनी ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीले सेनिटरी प्याड आयात गर्न करको दर नै हेरफेर भएको विषय चर्चामा आइसकेको छ। यो कम्पनीमा उनीसँगै भरतपुरका हेमन्त बजगाईको पनि साझेदारी छ, तर यो कम्पनीले डाइपर मात्र खरिद बिक्री गर्ने गरेको दावी गर्दै आएको छ। जे होस्, अब बालेन सरकारले थप अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउला नै।